अलि अगाडि साइड आउनुहोस्, अलि अगाडि।
काठमाडौँ।
हो।
मेरो।
त्यतिकै सामान ल्याउनु भएको र?
सो गाइज, हाम्रो चाहिँ जर्नी स्टार्ट भएको छ। ल, हामी चाहिँ हिँडेको। सो गाइज, आजको ट्रिप चाहिँ Kathmandu to Pokhara or Kathmandu to Manugod हुन्छ। त्यसको बिचमा चाहिँ हामी जलबिरेतिर लाग्छौँ। जलबिरेतिर हल्का यस्तो घुमघाम होइन, त्यस्तै। सो अहिले चाहिँ बिहान कति बज्यो? 7 बज्यो। 7 बज्यो। So we going now. कुकुरे लहर जस्तो लाग्यो। ओके, सो हामी चाहिँ अब थानकोटतर्फ लाग्दैछौँ। So guys, see you on the way. हजुर सर।
डकुमेन्ट छ सर सबै?
हजुर।
ल, जानु, जानु, जानु।
हस्, धन्यवाद। डकुमेन्ट बिना त को हिँड्छ यत्रो लामो बाटो, होइन? बा, हाम्रो दाजुलाई कस्तो ट्रस्ट हो त नि मेरो है, डकुमेन्ट ल्याएछ भनेर। हँ? सो हामी चेकपोस्ट गरिसकेका छौँ, अब थानकोटको ओह्रालो लाग्दै। भ्यू चाहिँ बब्बाल छ, भ्यू चाहिँ। हेर त यता। राम। हामी ब्रेकफास्ट खान आएको छौँ। जाँदै गयो। के खान्छ?
A few inches later.
So हाम्रो समोसा ब्रेक, टी ब्रेक भइरहेछ। कस्तो लाग्यो? अचार चाहिँ मिठो छ?
गाह्रो रहेछ।
गाह्रो छ नि।
सोचे जस्तै। दाजु
A few moments later.
हजुर। अझ हामी कहाँ अरे? मलेकोमा रेस्ट गरेर खाना खानु लाग्यो। यो चाहिँ के अरे, के भन्छ नि? प्राउन कि श्रिम्प? प्राउन।
Shrimp prawn.
Baby prawn.
झिँगे माछा।
झिँगे माछा नेपालमा। त्यो पनि खाइयो, मिठो थियो। अब चाहिँ भात खानु लाग्यो।
3 weeks later.
So guys, हामी चाहिँ
यसले बाँध्न मिल्दैन होला?
मुगलिन आइपुग्यो। हाम्रो चाहिँ आजको प्लान कहाँ अरे? मानुकोट बस्ने। अहिले चाहिँ हामी जलबिरे जानु लाग्यो। So we are heading to Jalbire and we'll do some photo shoot and drone shots, and then we'll head to Manukot. Okay guys, please enjoy the view. So bag चाहिँ यहाँ किन छ भनेर सोच्नुभयो होला। यो चाहिँ उसलाई बोक्न एकदम गाह्रो भयो अरे, ढाड दुख्यो भन्ने छ, त्यही भएर यहाँ राखेको छु मैले। रिस्क लिई। सो गाइस, यो साइड गयो भने चाहिँ जलबिरे, अर्को साइड गयो भने चाहिँ पोखरा। ओके। टिकट काट्नुपर्छ अब। सो गाइस, जलबिरे चाहिँ आइपुग्यो, यहाँ टिकट काट्नुपर्छ।
दिदी दुईजना यो ब्याग पनि राखिदिनुहुन्छ एकछिनको लागि, किनकि उहाँ लिएर जानुपर्छ, पानी पानी हुन्छ फेरि। ड्रोन निकाल न, त्यसले फेरि अब कसरी नचिन्ने भन्नु लाग्छ, सास त फेरि। ओए ड्रोन खै?
ब्यागमा हौ।
ए ल, अहिले ब्याग चाहिँ उहाँ राखेको छ नि माथि, फेरि त्यत्रो ब्याग लिएर के जाने भनेर राखेको थिएँ। ओके, सिट त बेसी तातो होला। ओके
त्यही हातले त्यही हातले ड्रोन लाउँछ।
नकर है,
के अरे नकराउ रे।
होइन धेरै नबोल्नु भने धेरै ऊ भयो क्या, टाढै उकालो छ क्या अब। ओहो मान्छे छैन रहेछ नि त है, हामी मात्र रहेछ।
यहाँ हान्नु नलाउनु।
कस्तो माथि यही हो लास्ट पोइन्ट, योभन्दा उता कता छ र नि, ओट हाल्नुपर्छ यहाँ। फेरि कोही फेरि बच्चाहरू आएर फेरि चढिदिन्छ, फेरि क्लच फ्लच समातिदिन्छ। फाइनल्ली जलबिरे लामो झरना जलबिरे पनि आइपुग्यो, हेर्न सक्नुहुन्छ लामो झरना जलबिरे लेखेको। ओके कस्तो लागिरहेछ त तिमीलाई? Okay, let's have some photo shoots and let's. So guys, finally Jalbire घुम्ने सपना पनि पुरा भयो होइन। So we are heading to Manungkot. यहाँबाट एक घन्टा एक घन्टा त्यो इयर पास हुने थियो, 1.5 घन्टा लाग्छ होला मानुङकोट पुग्न।
के हो यो? भेन्टिलेटर।
ओके, सो हामी अब जाँदैछौँ। ओके गाइस, let's go. सामान नै लिनुपर्छ नि त होला नि, यो त तिमीले लिनु होला नि। सो फर्किँदैछौँ अब हामी on the way to Manungkot. See you guys there. So guys, अहिले चाहिँ मुगलिन आइपुग्यो। उनीहरूको सधैँ चेकिङ हुन्छ है, त्यसै आज चेकिङ हुन्छ घुम्न घुम्न चाहिँ लास्ट टाइम also there was a police checking. अहिले पनि हुन्छ नि, हुन्छ देख्यौ, I told you. के हो कागज देखाउनु पर्ने हो, मैले भन्दै थिएँ चेकिङ हुन्छ।
ब्यागतिर के ल्याउनु भएको? ब्यागहरू यसो चेक गरौँ है।
ल न, काठमाडौँबाट आएको हो,
पठाइदिनु त ब्यागहरू यो गाडीमा।
कपडाहरू सबै काठमाडौँ पोखरा बस्नलाई आएको।
कहाँ जानु भयो?
मेरो
त्यस्तो के सामान ल्याउनु भयो र?
छैन,
छैन। सेतो बनाउनु पऱ्यो क्या एकचोटि फेरि।
म पनि यहीँको हो।
दसैँ लाग्दैछ क्या, त्यही बेलामा झन् दसैँमा राउन्ड गर्ने बेला राउन्ड गरिदिनु होला।
अब अफर आउँछ।
हेर्नु न, माइक्रो लाइन आएछ। एउटा एउटाले हेर्नु कति हो नि?
ठिक छ त, जाँदा हुन्छ।
हुन्छ हुन्छ। भयो तपाईँहरूको?
भयो।
ल भएको भए जानुहोस्, ल जानुहोस्। यताबाट जानुहुन्छ, त्यता छैन होला।
I told you, I told you guys, I told you guys. जहिले चेकिङ हुन्छ है, जहिले।
यो फोर लाइन बाटो हो।
गाजाहरूको तस्करी गर्छ के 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 भनेर सब चेक गर्छ कि। लास्ट टाइम पनि चेक गरेको थियो कि मेरो। I told you guys, सब चेक गर्छ सब। Nice, good job Nepal police, good job.